जयमसिह्। फेरि पनि मेरा प्रिय मित्रहरू, मेरो प्रभु येशूको महिमा होस् अनि यहाँहरू सबैको भलो होस्। आजको असल दिन, असल बिहानी अनि फेरि पनि परमेश्वरले हामीलाई दिनुभएको छ। यो सुन्दर बिहानीमा जीवित अनि दयालु परमेश्वरको महिमा अनि प्रशंसा गरे यहाँहरूको नजिकमा आउन पाउँदा अनि हृदयबाट प्रभु येशूलाई धन्यवाद। आजको यो साँच्चैकै असल बिहानीमा प्रभुले हामीलाई फेरि पनि आशिषमय तुल्याउनु हुनेछ। आजको दिन प्रभुले अहिले बिहानको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म फेरि पनि हामीलाई निगाह, शक्ति अनि सामर्थ्य दिनुहुनेछ। हालेलुया। हरेक दिन प्रभुको महिमा अनि प्रशंसा गर्दै उहाँको चरणमा आउँदै अनि उहाँको समीपमा आउँदै प्यारो प्रभु येशूको महिमा अनि प्रशंसा गर्न पाउँदा हामी हृदयदेखि नै धन्यवाद दिनुपर्दछ। मेरो प्रिय मित्रहरू, आज कुन ठाउँबाट हुनुहुन्छ अनि कस्तो अवस्थामा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? यदि हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। र तपाईहरुले हामीले निरन्तर जीवित प्रभुको महिमा अनि प्रशंसा गर्नलाई हामीले जानी नजानी ल्याएका विभिन्न वचन अनि प्रार्थनाहरू सुनेर आशिषमय हुनुभएको छ भन्ने विश्वास गर्दछु। र यदि यहाँहरूलाई पनि कुनै जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो बसाइमा आज असल बिहानीमा साँच्चीकै परमेश्वरको महिमा अनि प्रशंसा गर्दै आज प्रभुको वचनतर्फ लाग्न चाहन्छु। र वचनमा जानुभन्दा अगाडि आजको वचनको शीर्षक रहेको छ बिस्वासिहरु एकतामा बस्नु। आज कतिपय विश्वासीहरू कतिपय चर्चमा कतिपय अगुवाहरू, पास्टर, एल्डर, डिकन हैन, अनि सबै व्यक्तिहरूको चाहिँ नि एकता नभएको, मनमोटाव भएको अनि एकले अर्काप्रति रिस रागको आत्माहरू देखिने हैन, एकले अर्कालाई कोही भन्दा कोही कम छैन भन्ने खालको कुराहरू हामीले पाउँछौँ। तर पनि बाइबलले के भन्दछ त? बाइबलले कुनै अगुवा, कुनै ठुलो, कुनै सानो भनेर भनेको छैन। जब प्रभु येशू त संसारको सबैको निम्ति स्वर्गीय सिंहासनमा जानुभयो अनि त्यो कलवरी क्रुसमा टाँगिनुभयो, उहाँले हाम्रो निम्ति करुवा खानुभयो अनि उहाँ सिंहासनमा विराजमान हुनुभयो। आज सबै त्यहाँ मत्तीको पुस्तकमा हेर्दै जाने हो भने, लुकाको पुस्तकमा हैन, धेरै ठाउँमा चाहिँ प्रभु येशूले आफ्ना चेलाहरूको खुट्टा धुनुभएको छ। प्रभु येशू कहिल्यै पनि आफू म ठुलो हुँ भन्नु भएन। जो चाहिँ यस संसारमा ठुलो हुन्छ त्यो स्वर्गीय सिंहासनमा अवश्य पनि होच्याइनेछ। यहाँ अग्लो भएर, यहाँ ठुलो भएर म जान्ने छु, म बुझ्ने छु भनेर त्यसको लेखाजोखा पृथ्वीमा कोही कसैले न्याय गर्ने अधिकार छैन। त्यसैले हामी बिस्वासिहरु एकतामा बस्नु, मिलेर बस्नु भनेर आज पावलले रोमको यात्रामा जाने क्रममा लेखेको एउटा वचनको खण्डलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। आजको वचनको शीर्षक यहाँहरूले बुझिसक्नु भएको छ, बिस्वासिहरु एकतामा बस्नु। आउनुहोस्, रोमीको पुस्तक 12 अध्यायको 16 पदलाई यहाँहरूको माझमा पढ्न चाहन्छु अनि त्यस पछाडि म विभिन्न खण्डहरूलाई हेर्नेछु, प्रेरितको पुस्तकहरूबाट पनि हेर्नेछु अनि भजन सङ्ग्रहको पुस्तकबाट पनि हेर्नेछु। अनि यो वचन यहाँहरूले ध्यान दिएर सुन्नुहोला। यहाँहरूसँग पनि पवित्र बाइबल धर्मशास्त्रमा लेखिएका कुराहरूलाई अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँहरूसँग पनि नजिकै बाइबल छ, अथवा आजभोलि त विभिन्न मोबाइल फोनहरूमा पनि अहिले हाम्रो बाइबलको एपहरू आएको छ। तपाईँहरूले बाइबल त्यहाँबाट पनि डाउनलोड गरिकन बाइबल अध्ययन गर्न सक्नुहुन्छ। आउनुहोस्, आजको यो वचनको शीर्षकमा जाँदैछु। रोमी 12 को 16 अध्यायबाट एउटा पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। यहाँ लेखिएको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहौ। हालेलुया। आज साँच्चीकै जब पावल चाहिँ रोमको यात्रामा जाँदै थिए अनि यो अति नै संवेदनशील वचन छ। हामीले हाम्रो मुखले मात्रै हामी क्रिस्चियन हौँ, हामी जिजस क्राइस्टलाई विश्वास गर्छौँ, हामी एकअर्कामा मिलेर बस्छौँ भनेर मुखले भन्छौँ, तर खराब सोच विचार, नकारात्मक थिङ्किङ तपाईँको मनस्थितिमा आयो भने त्यसले तपाईसँगको मेलमिलाप ख्रिस्टसँगको मेलमिलापमा परिवर्तन हुन्छ। किन भन्दा तपाईँको मेलमिलाप फरक हुन्छ, तपाईँको ओठे मेलमिलाप हुन्छ, तर प्रभु येशू ख्रिस्टले चाहनुभएको आत्मिकी मेलमिलाप हो। आत्मामा तपाईँहरू एकतामा बस्नु पर्दछ। कहिले पनि एक अर्कासँग मिलेर बस। प्रभु येशूले हरेक ठाउँमा भन्नुभएको छ, कहीँ कतै पनि झगडा, ईर्ष्या, चोरी, डाहा, पियङ्कड पद, खराब विचार यिनी केहीको सङ्गत नगर, तर मिलेर बस, संयमता हौ, धैर्यलाई अपनाऊ, धैर्य धारणा गर्न सक भनेर बाइबलले भन्दछ। मेरो प्रिय मित्रहरू, आज प्रभु येशूले भनेका कुराहरूलाई पनि हामीले लत्याइराखेका छौँ। यहाँ त वचनले प्रष्ट भनिदिएको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ। आज हामी कतिपय ठाउँमा अभिमानी हुन्छौँ। आज कतिपय ठाउँमा, हरेक ठाउँमा हामी जान्छौँ, हरेक कुराहरूलाई हामीले बुझ्छौँ, तर त्यहाँ बुझिसके पछाडि आफ्नो आफ्नो तर्क छ। चर्चमा गइन्छ, चर्चमा मजाले वचन सुन्यो, प्रार्थना गर्यो, आराधना गर्यो, चर्चमा सुनेको वचन प्रेमको वचन हुन्छ। आत्मामा, दीनतामा, धैर्यतामा नम्र भएर प्रभुको सेवामा लागिरह भनेर वचनले भन्दछ। आउँदा आउँदै चर्चको ढोकाबाट बाहिर निस्क्यो, थुतुनो एकातिर, नाकमुख एकातिर भएर मानिसहरूको जीवन पनि यसरी बितेको हामीले पाइराखेका छौँ। मेरो प्रिय मित्रहरू, तपाईँ त्यसरी जाँदै हुनुहुन्छ भने तपाईँको सङ्गति, तपाईँको खराब चालन अनि तपाईँको खराब आचरणले तपाईँलाई पक्कै पनि परमेश्वरसँगको मेलमिलापमा लग्दैन। त्यसैले तपाईँको अनुहार, तपाईँको ओठी विश्वासी ओठ जिब्रोले मात्रै प्रभु प्रभु भनेर तपाईँलाई परमेश्वरको मेलमिलापमा डोर्याउँदैन। तपाईँलाई परमेश्वरको असल राज्यमा तपाईँ जान त परमेश्वरको मेलमिलाप तपाईँको आत्मामा हुन आवश्यकता छ। हालेलुया। आउनुहोस्, यति बेला प्रेरित 4:32 यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। प्रेरित 4:32 यहाँहरूको माझमा अध्ययन गर्नेछु। यहाँ यसो लेखिएको छ, प्रेरित 4:32, विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरूमध्ये एउटाले पनि अर्काको धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। आज भनिन्छ नि, आज मण्डली एउटा मण्डली निर्माण गर्नलाई पास्टर, अगुवा, एल्डर, डिकन, कतिपय ठाउँमा त पास्टरहरूले पास्टरनीहरूले मात्रै पनि मण्डली बनाउनलाई हजारौँ रुपियाँ पैसा तोक्नु भएको हुन्छ। 10,000, 15,000, 20,000, 25,000 तोक्नु भएको हुन्छ। तर त्यो प्रेम सम्बन्धी होइन, त्यो प्रभुको प्रेम होइन, त्यो संसारमा देखावटी धन सम्पत्ति, संसारको एउटा निजी स्वार्थको निम्ति हो। म तपाईँहरूलाई यो कुरा प्रश्न भनिदिन्छु, जुन मण्डलीमा एल्डर, डिकन, अगुवा त्यहाँ छैन, त्यो मण्डलीमा तपाईँहरूले सेवा गर्नु व्यर्थ छ। तपाईँको मण्डलीमा आज एल्डर, डिकन, अगुवाहरू छैन, तपाईँलाई पास्टरले र पास्टरले मात्रै डोर्याइराखेका छन् भने तपाईँको मण्डली झुटो हो भनेर तपाईँलाई मैले यति बेला प्रश्न पार्न चाहन्छु। जब विश्वासीहरूले परमेश्वरको वचनमा लेखिएका कुराहरूलाई, परमेश्वरको वचनमा बोलिएका कुराहरूलाई तपाईँहरूले साझा गर्नुहोस् न, तपाईँहरूले साझा हो भन्नुहोस्। जब विश्वासीले प्रत्येक घरबाट, मैले कतिपय मण्डलीहरूमा देखेको छु, हरेक विश्वासीहरूलाई 30-32 घर विश्वासीहरू हुनुहुन्छ, 25,000, 20,000, 50,000, 60,000 पैसा उठाउनुहोस्, मण्डली बनाउनु छ, जग्गा किन्नु छ भनेर उहाँहरू श्रीमान श्रीमतीले पास्टरले र पास्टरले मात्र सल्लाह गर्नुहुन्छ, जग्गा किन्नुहुन्छ, पास्टरको नाममा जग्गा हुन्छ, अनि पास गर्ने बेलामा पास्टर र पास्टरनीको नाममा त्यो जग्गाहरू पास हुन्छ। फेरि घर बनाउने बेला विश्वासीहरूले नै पैसा उठाएर गरायो, अलि पर गएर हाम्रो मण्डली होइन, त्यहाँ त मिस्टर पास्टरको नाम लिएर उहाँको मण्डली हो। त्यही मण्डलीको 5 जना विश्वासीहरू गएको बेला पनि होइन उहाँको मण्डली हो भन्नु है भन्न लगाइएको मैले कतिपय ठाउँमा देखेको छु। त्यसैले जब तपाईँ असल विश्वासी हुनुहुन्छ, ख्रिस्टलाई विश्वास गर्नुहुन्छ भने तपाईँ, म अनि तपाईँहरू जो जोले यहाँ यो वचन सुन्दै हुनुहुन्छ, हरेकको चाहिँ नि तपाईँको साझा सम्पत्ति हुनुपर्छ। आज त्यो मण्डली साझा हुनुपर्छ। त्यो मण्डली कोही पास्टर, एल्डर, डिकनको मण्डली होइन, सबै विश्वासीहरूको साझा हो। तपाईँले मेरो भन्न पाउनुपर्छ, मैले मेरो भन्न पाउनुपर्छ। अनि त्यो मण्डलीमा बल्ल एकता हुन्छ, विश्वासीहरू मिलेर बसिन्छ। मेरो प्रिय मित्रहरू, विश्वासीहरूलाई मिलेर बस, मिलेर बस भन्यो, कोहीले दिनभरि काम गरेर साँझ 1 किलो चामल ल्याएर पकाएर खाएको हुन्छ। त्यसलाई तपाईँले 20,000, 25,000, 10,000 पैसा उठा भनेर त्यसले सक्छ। तर प्रार्थना गर्ने हो, एकतामा रहेर प्रार्थना गर्नुहोस्।
मैले तपाईहरुलाई यो कुराहरू म प्रश्न पार्न चाहन्छु मेरो प्रिय मित्रहरू। त्यसैले जब प्रेरितहरूको जस्तै तपाईमा विश्वास छैन भने, प्रेरितहरूले जस्तै विश्वासी तपाई पास्टर एल्डर डिकनले गराउन सक्नुभएको छैन भने तपाईको विश्वास, तपाईको सेवाकाई पनि व्यर्थै हुन सक्छ। उनीहरू सबैको एउटै मन थियो, उनीहरूको साझा सम्पत्ति थियो, कसैको पनि आफ्नो आफ्नो सम्पत्ति थिएन। हरेकले आफ्नो आफ्नो सम्पत्ति, यो मेरो, यो मैले ल्याएको, यो उसले ल्याएको भन्ने त्यहाँ थिएन। त्यसैले आज तपाईको र हामी सबैको साझा सम्पत्ति, साझा मण्डली, साझा चर्च, साझा विश्वास होइन, एकतामा रहेर विश्वासीहरू जसरी मिलेर बस्नु पर्दछ त्यसरी तपाईँ हामी मिलेर बस्नु आवश्यकता छ। प्रभु येशूले सिकाउनु भएको आज्ञा यो हो। जब प्रेरितहरूले, प्रेरित भनेको यस्तो व्यक्तिहरू हुन् जो परमेश्वरको भय बिना, परमेश्वरको उपस्थिति बिना, परमेश्वरको अगुवाई बिना, परमेश्वरको अनुपस्थितिमा उनीहरूले कुनै पनि कामहरू गर्दैनथे। हर समय प्रेरितहरू, पावल प्रेरित, हरेक विश्वासीहरू प्रभुको भय, प्रभुको उपस्थिति, जब प्रभुलाई पुकार्दथे अनि मात्रै उनीहरू प्रभुको समीपमा जान्थे र सबै कुराहरूलाई साझा गर्दथे। मैले देखेको छु धेरै विश्वासीहरू, पास्टर, एल्डर, डिकनहरू धेरै देखेको छु, प्रभुको राज्य बढाउन चाहनु भएको छ, तर उहाँहरूसँग कुनै स्वार्थ छैन। कतिपय स्वार्थको सेवाकाई पनि छ। त्यसमा तपाईँ बुझेर तपाईँ अगाडि बढ्नुहोला। यदि तपाईँ निस्वार्थको चर्चमा जानुभएको छ भने तपाईँले तपाईँको सम्पत्तिलाई साझा, विश्वासीहरूको साझा सम्पत्ति, यो आफ्नो मेरो तेरो होइन, सबै परमेश्वरबाट आएको हो, परमेश्वरकै हो। तपाईँको पनि परमेश्वरको, मेरो पनि परमेश्वरको, हरेकको परमेश्वरको। त्यस कारणले गर्दा हामीले साझा भइकन परमेश्वरमा विश्वास गर्न आवश्यकता छ। मेरो प्रिय मित्रहरू, यहाँहरूको माझमा म फेरि पनि रोमी 15:5 अध्यायतर्फ फर्किन चाहन्छु। रोमी 15:5 भन्दछ, स्थिरता र उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासित एक चित्तका भई जिउन देऊन्। एक चित्तका भएर जिउन देऊन्। आज भनेको छ हरेक कुरामा स्थिरता उत्साहका परमेश्वरले तिमीहरूलाई ख्रीष्ट येशूसँग एक भएर एक अर्कासित एक चित्तका भई जिउन देऊन्। त्यसैले आज विश्वासीहरूले, एल्डरहरूले, पास्टरहरूले, डिकनहरूले चित्त दुखाउन, विश्वासीहरूले चित्त दुखाउन आवश्यकता छैन। निरन्तर प्रार्थना गर्नुहोस् अनि प्रभु येशूको समीपमा गएर हामी त विश्वासी हौँ भनेर सारा विश्वासीहरूलाई एकतामा मेलमिलाप गराउनुहोस्। अनि तपाईँको सेवाकाई अनि मेरो सेवाकाई, तपाईँले सुनेको वचन, मैले सुनेको वचन आशिषमय हुन्छ। एकतामा बसाल्छु विश्वासीलाई भनिदिने, अनि अलि पर गएर श्रीमतीलाई तेरो श्रीमानसँग डिभोर्स गरिदिए, तेरो श्रीमतीसँग डिभोर्स गरिदिए, हिजो त तेरो श्रीमती अर्कोसँग अँगालो हारेर बस्दै थियो, हिजो त तेरो श्रीमान अर्को केटीसँग हिँड्दै थियो। यस्ता अगुवाहरू पनि, यस्ता अगुवाहरूसँग पनि मैले लामो समय सङ्गत गरेको छु। त्यसैले त्यस्ता अगुवाईहरूसँग पनि तपाईँ होसियार रहनुहोस्। तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्ने हो, तपाईँ परमेश्वरको नजिक जाने हो, तपाईँलाई परमेश्वरले जे दिनुहुन्छ त्यो दिने हो। अनि बल्ल तपाईँ स्थिरता रहनुहुन्छ, अनि बल्ल तपाईँ एक चित्तका हुनुहुन्छ। आज दशांश हाल्यो मण्डलीमा अनि प्रार्थना गरिदियो, दशांश दिएन प्रार्थना छैन। पास्टरलाई तल्लो बाटो मातल्लो बाटो दिनमा 10 चोटि भेट हुन्छ, जयमसी छैन। विश्वासीले जयमसी गर्यो भने जयमसी छ, पास्टरले आजभोलि जयमसी गर्दैनन् पहिला कतिपय पास्टरहरूले। तर जो प्रभुको भयमा हुनुहुन्छ, जो प्रभुको अधीनतामा रहनुहुन्छ, जो चाहिँ विश्वासीहरूसँगको एकतामा सँगै बस्ने पास्टरहरू हुनुहुन्छ, उहाँले टाढैबाट जयमसी भाइ के छ तपाईँको हालखबर, अथवा जयमसी दाई के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ, प्रभुले आशिष दिनुभएको छ, ठिक छ, हामीलाई पनि प्रार्थनामा सम्झिनुहोस्, हजुरहरूलाई पनि हामीले प्रार्थनामा सम्झिन्छौँ। असल विश्वासीले यो गर्छ। जयमसी छैन आजभोलि पास्टरहरूसँग, सबै पास्टरहरूसँग होइन, कोही कोही पास्टरहरूसँग जयमसी छैन। बोल्दाखेरि पनि गाह्रो छ। कुनै पार्टीको कार्यक्रममा गएको थियौँ, मेरो साथी त यस्तो भइदियो, मेरो मेयरले यस्तो गरिदियो, मेरो उपमेयरले यस्तो गर्यो, वडा अध्यक्षले मलाई यति बजेट दियो, आज वडा अध्यक्षले बोलाउनु भएको छ, म त मिटिङ छ, वचन छिटो छिटो भ्याएर जाने हो। तपाईँको वडा अध्यक्ष, तपाईँको मेयर, तपाईँको पार्टी यहाँ चल्दैन। ख्रीष्टको पार्टी स्वर्गीय पार्टी हो। त्यहाँ तपाईँको नागरिकता पनि तपाईँको स्वर्गीय सिंहासनमा तपाईँको असल नागरिकता छ, तपाईँको असल लेखाजोखा स्वर्गमा छ। त्यसैले तपाईँ सबै आज स्थिरता रहनुहोस्।
तपाईँ स्थिरता रहन आवश्यकता छ। प्रभुको वचनद्वारा तपाईँ स्थिरता रहन आवश्यकता छ। तपाईँको जबरजस्तले होइन, परमेश्वरको इच्छाले हुन्छ। वचनलाई पालना गर्नुहोस् अनि ख्रिस्टसँग एकतामा रहनुहोस् अनि विश्वासीहरूसँग तपाईँ मिलेर बस्नुहोस्। अनि उत्साह दिन्छ आज बिहानको वचनले तपाईँलाई। दिनभरि तपाईँ जानुहोस् न, आफूभन्दा सानो भाइ नानीहरूलाई जय मसीह मेरो भाइ, जय मसीह नानी भन्नुहोस्, जय मसीह मेरो मित्र भन्नुहोस्, जय मसीह के छ हालखबर भन्नुहोस्। कति उत्साह हुन्छ। ओहो आज मलाई त्यो दाइले जय मसीह भन्यो, अथवा त्यो पास्टर बाले मलाई जय मसीह भन्नुभयो, त्यो दिदीले मलाई जय मसीह भन्नुभयो, ऊ त्यो भाइले पनि आज मलाई जय मसीह भन्यो। त्यो हो नि मेलमिलाप। यताबाट पास्टर चाहिँ जय मसीह, मोटरसाइकलको एक्सिलेटर थिचेको छ, गएको छ, पास्टर चाहिँ कता हुनुहुन्थ्यो, व्यस्त हुनुहुन्छ कि के हो भनेको, म त आज यता यसो चाहिँ कतै घोराइसम्म कार्यक्रममा मेयरले उतै नआइ नहुने भयो भन्नुभएको छ, जानुपर्ने भयो। तपाईँको मेयर यहाँ मात्रै हो, घोराइ तुलसीपुर दाङको मेयर अथवा नेपालको अधिराज्यको कुनै पनि मेयर हो, त्यो मेयर यहाँ संसारको मेयर हो। स्वर्गीय मेयर तपाईँ बन्न आवश्यकता छ। स्वर्गको ढोकामा तपाईँ बस्नुहोस् न मेयर भएर, अनि बल्ल तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ। अनि विश्वासीहरू एकतामा बस्नुपर्छ भन्ने वचनलाई पनि तपाईँले पाउनुहुन्छ। हालेलुया। आजको वचनबाट तपाईँहरू आशिषमय हुनुभएको छ भन्ने विश्वास गर्दछु। आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ, ताकि प्रभु हामी पनि स्थिरतामा बस्न सकौँ भनेर प्रार्थना गरौँ। आउनुहोस् हामी जुनसुकै ठाउँमा छौँ, जस्तो सुकै अवस्थामा छौँ, असल बिहानीलाई परमेश्वरको हातमा राखौँ अनि आशिष मागौँ, धन्यवाद दिउँ। धन्यवाद छ पिता अनि पुत्र पवित्र आत्मा येशू, तपाईँको महिमा होस्। प्रभु आजको असल बिहानी तपाईँले दिनुभयो, राति सुन्दर निन्द्रा अनि मिठो सपना दिनुभयो। तपाईँ परमेश्वरको हजुरीमा आउनलाई फेरि पनि असल बिहानी दिनुभयो। आज प्रभु एक घडी आयु थप्नुभयो र असल वचन देखाउनुभयो। यो वचन सुन्ने हरेकलाई अनि यो प्रार्थना सुन्ने हरेकलाई प्रभु तपाईँको हृदयले अनि तपाईँले त्यो स्वर्गीय सिंहासनबाट आशिष दिनुहोस्। हो प्रभु, आज विश्वासीहरू मिलेर बस्न पर्ने, मिलेर बस्न सक्ने आशिष दिनुहोस् स्थिरतामा। हो मेरो परमेश्वर, सबै हाम्रा चिर सम्पत्तिहरू साझा गराउनलाई, मण्डलीहरू साझा गराउनलाई, मण्डलीमा तेरो मेरो होइन, आफ्ना कमाएका सम्पत्तिहरू तेरो मेरो होइन, ख्रिस्टमा भएका हरेक विश्वासीहरूलाई एकतामा भएर प्रभु येशू तपाईँको नाउँमा साझा बनाउन सक्ने आशिष दिनुहोस्। हालेलुया। प्रभु येशू मसीह जिउँदो परमेश्वर, जब दाजुभाइहरू दिदीबहिनीहरू मिलेर बस्नुहुन्छ अनि ती सबै संसारका अपवित्र कुराबाट छुटकारा पाइन्छ। प्रभु धन्यवाद छ तपाईँलाई, यो सुन्दर बिहान दिनुभयो अनि यो असल सास दिनुभयो अनि असल बिहानी दिनुभयो। सारा दीनता, धैर्यता, नम्रतामा तपाईँले आशिष अनि अनुग्रह दिनुहोस्। एकले अर्कालाई होच्याउने होइन, एकले अर्कालाई गलत्याउने होइन। प्रभुले सिकाउनु भएको आशिषद्वारा, प्रभुले दिनुभएको वचनद्वारा अनि परमेश्वरको अनुग्रहद्वारा जिउन सक्ने सुन्दर बिहानी तपाईँको हातमा राख्दछ। अहिलेको सूर्योदयदेखि बेलुकाको सूर्यास्तसम्म तपाईँले हामीलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु। हो मेरो परमेश्वर येशू, तपाईँलाई धन्यवाद छ। तपाईँको सामर्थ्य, तपाईँको शक्ति अनि तपाईँको प्रेमले हामीलाई भर्नुभएको निम्ति पनि तपाईँलाई धेरै धन्यवाद छ मेरो परमेश्वर। हो पवित्र आत्मा, जो जतिले यो प्रार्थना सुन्नुहुन्छ हरेकलाई तपाईँले चलाउनुहोस्। उहाँहरूको आज कतिपय मानिसहरू यात्रामा हिँड्दै हुनुहुन्छ होला, त्यो यात्रामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। कतिपय मानिसहरू अफिसमा जाँदै हुनुहुन्छ होला, त्यो अफिसको काममा तपाईँले सहायता गर्नुहोस्। हो प्रभु, गाडी घोडा स्ट्रिङ इन्धनमा बस्ने गुरुजीहरू तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु येशू मसीह। कतिपय तपाईँका दास छोराछोरी आजको असल दिन फेरि पनि तपाईँको सेवाकाईमा हिँड्नलाई अनि तपाईँको वचनहरू वक्ताहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। असल वचनहरू बोल्न सक्ने आशिष दिनुहोस् परमेश्वर। म स्वयंलाई पनि तपाईँ परमेश्वरले प्रभु तपाईँको वचन अनि असल उल्थाहरू हाल्न सक्ने आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। जीवित प्रभु तपाईँ परमेश्वरले महिमा अनि स्वर्गीय आनन्दमा हामीद्वारा तपाईँ परमेश्वर महिमित हुनुहोस्। हो मेरो परमेश्वर, बेलुकाको सूर्यास्तसम्म अहिलेदेखि दिनभरि हामीले गर्ने काम, कुरा, यात्रा तपाईँको सेवाकाईमा तपाईँले सहायता गर्नुहोस्। विश्वासीहरूलाई एकतामा राख्नुहोस्। हो मेरो परमेश्वर, सबैलाई प्रभु आधार, सम्मान, मेलमिलापको आत्मा दिनुहोस् मेरो परमेश्वर येशू। धन्यवाद छ तपाईँ परमेश्वरलाई। सबै कुरा आधार भक्ति महिमा तपाईँ परमेश्वरमा राख्दछु, आशिष अनि अनुग्रह माग्दछु प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। धेरै धेरै धन्यवाद।
यो प्रार्थना, यो वचनको निम्ति प्रभुलाई। हुन्छ, यो समय बिदा हुन चाहन्छौँ। बेलुकीको सेवामा फेरि पनि भेटघाट हुनेछौँ। आजको दिन सुखमय बितोस्। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। आमेन, आमेन, आमेन।